नमस्ते, म उज्जवल भण्डारी, उज्जू डार्लिङ। आज केही बोलौँ भनेर धेरै नबोलेको, यसपालि म आएदेखि केही पनि बोलेको छैन। बोल्न मन लाग्छ तर के बोल्ने, जे पाए त्यही बोलेर नि भएन। आज एउटा सब्जेक्टमा बोल्दैछु। केही साथीहरू भेट्छु र साथीका साथीहरू र यहाँ भेटिन्छ नि, जसको उमेर चाहिँ ओभर 50, 55, इभन 60 भइसकेका हुन्छन्। उनीहरूलाई अनि ग्रिन कार्ड परेको हुन्छ भर्खर। अनि उनीहरूको एक किसिमको हुन्छ नि, ए अब के के नभएको जस्तो हुन्छ, उहाँलाई के गरौँ कसो गरौँ, त्यो स्वाभाविक हो सबैलाई पनि। जस्तो भर्खर अलिअलि कराते सिक्न गएको हुन्छन् नि, उनीहरूलाई चाहिँ बाटोमा हिँड्दाखेरि पनि हा हो गरी हिँड्छन् होइन। जो already black belt, first dan, second dan के के भन्ने हुन्छन् नि मास्टर गुरुहरू, उहाँहरू चाहिँ चुप लाएर सिम्पल भएर हिँड्छन्। त्यस्तै हो, भर्खर भर्खर परेकोहरू चाहिँ के के भयो वा हो भन्ने जस्तो। अनि उहाँहरूले भन्ने गरे गर्छन् क्या, अब नेपाल जान्छु, अलिकति जग्गा बेच्यो भने त 3-4 करोड भइहाल्छ, 3 करोड 3 लाख डलर जति ल्याउँछु, एउटा रेस्टुरेन्ट अथवा ग्यास स्टेसन खोल्छु भन्छन् क्या। जसको उमेर चाहिँ 60 भइसकेको हुन्छ, मैले भेटिरहेको हुन्छु, कसैको 55, जस्तो 60, 55 टु 60को कुरा गर्दैछु म। अनि म उहाँहरूलाई भन्छु के, सजेस्ट पनि हो, you are already 55 होइन, अलमोस्ट 60, तपाईँहरू कसको लागि गर्ने हो? अब ग्यास स्टेसन, रेस्टुरेन्ट तपाईँलाई सिक्नु पऱ्यो, सिक्नै टाइम लाग्छ, तपाईँ पैसा हाल्नुहुन्छ, त्यो टेन्सन भयो। तपाईँको छोराछोरीहरू इस्ट्याब्लिस भइसकेका छन्, कोही डक्टर छन्, कोही इन्जिनियर, कोही अस्ट्रेलियामा छन्, कोही अमेरिकाकै अर्को स्टेट कहाँ कहाँ हुन्छन् होइन। कसको लागि गर्नुहुन्छ? तपाईँको लागि त यो रेस्टुरेन्ट, ग्यास स्टेसन खोलेर त्यो झन्झट बोक्नु त बेकार जस्तो लाग्छ नि अहिलेको बेलामा होइन। झन् रोग निम्त्याउनु, टेन्सन बढाउनु किन गर्नुहुन्छ? तपाईँसित 4 करोड छ भने, नेपालमा त्यतिकै छ भने फिक्समा राख्नुहोस्, 8 to 10% interest देला त्यहाँ। त्यसले त तपाईँलाई नेपाल घुम्न, संसार घुम्न पुग्छ बेला बेलामा होइन। यहाँ आउनुहोस्, एकदम रिल्याक्स काम गर्नुहोस्, 5 दिन 2 दिन छुट्टी गर्नुहोस्, बस्नुहोस्, गाडीमा घुम्नुहोस् होइन। त्यो हो नि, त्यो भन्छु क्या। अनि यही सिलसिलामा यो कुरा भनेको एउटा साथीको साथीलाई चाहिँ खुब खत लागेको छ, हो तपाईँले भने ठिक हो, मैले चाहिँ विचार बदलेँ भन्छ है। त्यही भएर म सबैलाई भन्छु नि, if you are young, 25, 30, 35, even 40सम्मको हुनुहुन्छ भने you can do it होइन। 30 वर्षको मान्छेले रेस्टुरेन्ट खोल्यो, कुनै बिजनेस स्टार्ट गर्यो, चलेन, ऊ डुब्यो भने उसको लागि त टाइम छ नि त्यसलाई रिकभर गर्ने, अब काम गर्ला के गर्ला। अब he is already 55 to 60, ऊ डुब्यो भने त कसरी उचार्ने, ऊ त झन् डुब्छ होइन। अब करिब करिब चाहिँ बेला भइसकेका हुन्छ नि त, नेपाली एजमा त 70 वर्षमा त बुढो भन्छ नि, यहाँ पो हुँदैन। त्यही भएर म के सजेस्ट गर्छु भने जसको उमेर 55 to 60 छ, don't take that risk, त्यो बर्डन्स, त्यो झन्झट नबोक्नुहोस्, रिल्याक्स काम गर्नुहोस्, हप्ताको 5 दिन गर्नुहोस्, 2 दिन छुट्टीले मजाले घुम्नुहोस्, टिकटक बनाउनुहोस्, फेसबुकमा फोटो राख्नुहोस्, साथीभाइ बोलाउनुहोस्, कहीँ जानुहोस्, कफी खानुहोस्, घुम्नुहोस् होइन। त्यही भन्नको लागि आज यो खुल्दुली मैले मेटाउनेछु। नमस्ते, म उज्जवल भण्डारी, लभ you.